बोले भक्तवत्सल भगवानको जय हो, सबैको कल्याण होस्। आउनुहोस्, तपाई हामी एउटा यो महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएका छौँ। स्वस्थानी परमेश्वरीको यो व्रतको सुरुवात गर्न हुन्छ कि हुँदैन गुरु भन्दै हुनुहुन्थ्यो एकजना भक्तहरूले, विभिन्न फोन गरिराख्नुहुन्छ। उहाँहरूको यो जिज्ञासा, यो सम्पूर्णलाई यो ज्ञान सबैमाझ पुगोस् भनेर म उपस्थित भएको छु। अहिलेको समय शुक्र अस्तको समय छ। शुक्र अस्तको समय भएको हुनाले यो अस्तको समयमा तपाई हामीले कुनै पनि कर्मको सुरुवात गर्नु हुँदैन। नित्य कर्म छ भने गर्न मिल्छ। यदि तपाईले पहिला व्रत गर्नुभएको थियो भने व्रत गर्नेहरूको लागि त अहिले दोष लाग्दैन है। यो अस्त छ गुरु के गर्ने होला, दोष लाग्छ कि लाग्दैन भनेको पनि सुन्छु मैले, फोन पनि आउँछन्। यहाँहरूले निर्धक्क भएर, यो किन भन्दा व्रत त तपाईँले गरिराखेका हो नि त सुरुबाटै, तसर्थ यो दोष लाग्दैन। र अहिले भर्खरै सुरुवात गर्दैछु, हिजो अघिल्ला वर्षमा व्रत लिनुभएको थिएन, अहिले व्रत लिँदै हुनुहुन्छ भने त्यो अवस्थामा तपाईले स्वस्थानी परमेश्वरीको व्रत लिन मिल्दैन। यो समयको शुद्धि हुनुपर्छ। शुक्र अस्त, बृहस्पति अस्तको समयमा हामीले नयाँ व्रतहरू लिनु हुँदैन। हामीले ठुला यज्ञ पनि त गर्दैनौँ नि अहिले, होइन? हाम्रो रुद्र जुर्या हुँदैन, अग्नि जुर्या हुँदैन। हेर्नुहोस् त, यो व्रतबन्ध आदि सम्पूर्ण कुराहरू के छन्, यी सम्पूर्ण यज्ञ, ठुला यज्ञहरू गर्नु हुँदैन। र कता कतै शास्त्रहरूमा ग्रह शान्तिका कुराहरू भने त्यो गर्न मिल्छ भन्ने जस्ता कुराहरू विद्वानहरूले उठाएको पाइन्छ, तर भने हामीले ठुला यज्ञहरू भने गरेका हुँदैनौँ। र यो तपाई हामीले स्वस्थानी परमेश्वरीको व्रत अहिले लिन मिल्दैन र अघिल्ला वर्षहरूमा चाहिँ यहाँहरूले लिन पाउनुहुनेछ। र अर्को कुरा, हामीले स्वस्थानी व्रत परमेश्वरीको यो व्रतको आरम्भ गर्दा हामीले दीप कलश गणेशको पूजा गरेर र स्वस्थानी परमेश्वरीको कलशको स्थापना गरेर त्यसमाथि अष्टदलको स्थापना गरेर अनि हामीले विधिवत रूपमा नित्य व्रत आरम्भ पूजन गर्दै व्रत गर्न सक्छौँ। र अर्को कुरा, हामीले व्रत गर्नुभन्दा अगाडि नङ काट्ने, शुद्ध रहने, शुद्ध वस्त्रहरू धारण गर्ने। र अर्को कुरा हामीले जान्नुपर्ने, यो व्रतको आरम्भ भने पुसको 19 गतेबाट आरम्भ रहेको छ, शनिबारको दिन रहेको छ। यो दिन यहाँहरूले शनिबारको दिनबाट के भनेको छ भने माघ स्नान सुरु भन्छ। हामीले पञ्चाङ्गहरू यहाँहरूले पल्टाउनु भयो भने पनि स्वस्थानी परमेश्वरीको व्रतको आरम्भ एक महिनाको र अनि माघ स्नानको सुरुवात रहेको छ। किनकि हाम्रो यो चन्द्रमा अनुसार त माघ महिनाको प्रारम्भ भइसक्छ। तसर्थ हाम्रो हेर्दाखेरि माघ त ला छैन अनि हुन्छ, तर यो चन्द्रमा अनुसार हामीले सूर्य अनुसार चाहिँ दुई तरिकाले महिना मनाइरहेका हुन्छौँ। हाम्रा जति पनि व्रत पर्व छन् यो चन्द्रमा अनुसार चल्ने गर्छन्। अनि हामीले यो समयमा शुद्ध भएर ब्राह्मणलाई बोलाएर विधिवत रूपमा दीप कलश गणेशको स्थापना गरेर अनि यो समयमा यदि कतिपय भक्तहरू देखिनुहुन्छ नित्य अभिषेक गरेका पनि, गुरु यो मैले हरेक वर्ष यो स्वस्थानीको व्रत गर्दा शिवजीको नित्य गुरुलाई राखेर अभिषेक गरिरहेको थिएँ, अब यो समयमा मैले अभिषेक गर्न मिल्छ कि मिल्दैन भनेर सोध्दै हुनुहुन्थ्यो। यदि तपाईँले हिजोका विगतका दिनमा गुरुलाई आह्वान गरेर बोलाएर शिवजीको नित्य अभिषेक गर्नुभएको थियो भने यो समयमा पनि तपाईँले किन व्रत हरेक व्रतमा गरिरहेको कुरा हो, तसर्थ तपाईँले शिवजीको पनि अभिषेक गर्नको लागि दोष लाग्दैन। यो हिजै गरेको कुरा हो र अहिलेको व्रतमा छुटाउनु हुँदैन। र अर्को कुरा, नयाँ व्रत हुन्थ्यो भने तपाईँले नयाँ कर्महरू, नयाँ सुरुवातहरू गर्न मिल्दैन। भगवती स्वस्थानी परमेश्वरीको कृपा बर्सिरहोस्, भगवान भोलेनाथको आशीर्वाद प्राप्त होस्, मनोकामनाहरू पूर्ण बन्दै जाउन्। अन्य जिज्ञासाको लागि यहाँहरूले हामीलाई सम्झन सक्नुहुनेछ। राधे राधे।